8 घन्टा नेसेसरी सुत्नुपर्छ, नेसेसरी।
नेसेसरी सुत्नुपर्छ।
अनि उसको पुरा शरीर लिन्छ।
हजुर, त्यस्तो छ नि त, जीवन सुन्दर बनाउनु छ।
होइन, कसरी शान्ति हुन्छ? उसको शान्ति हुनु त आवश्यकै भएन। ऊ पहिले बिहान उठ्ने उसलाई खानाको चिन्ता हुन्छ, पैसाको त ऊ कसरी शान्ति हुन्छ? उसले अरूको काम गर्नुपर्छ। एक त ऊ खुसी हुनै सक्दैन। एक त सबैभन्दा ठुलो मान्छेलाई अहिले महत्त्वपूर्ण भनेको यो धनैको कुरा छ।
पैसाको कुरा छ।
टाइम टेबल भएन भने खतम हुन्छ। यो थिएन टुकी बाल्नु पर्थ्यो।
छिटो छिटो खाने, छिटो।
अनि ती मान्छे नै स्ट्रङ हुने, यत्रो यत्रो हात खुट्टा हुने। ल हेर्नुहोस्, केरा खानुहोस् बाबा भनेर मलाई केरा दियो, मैले खाली पेटमा केरा खाइदिएँ, स्वाट एपेन्डिक्स भयो। त्यो ठुलो ज्ञान भयो। तर मैले देश सिद्धिसकेको, देश सिद्धिया होइन, यहाँको मानवको यो माइन्ड सिद्धिएको के। देश त माटो त जहाँको त्यहीँ छ, सुन्दर छ।
सुन्दर छ।
जो व्यक्ति कुर्सीमा बस्छ मेरो अगाडि आएर रोमन अक्षरको लेटर लेख्नुपर्छ त्यसले, that is point. पढे लेखे भएर त्यसलाई दिएको होइन त। एउटा मिस्टेक क्राबिट अक्षर लेख्नुपर्छ उसले, अनि मात्रै म त्यसलाई भन्छु कि तैँले पढेको रहेछस् बल्ल भनेर। एउटाले थोत्रो लुगा लगाएको छ भने उसलाई वास्तै छैन, त्यो पत्तुर 2 नम्बर धन्दा गर्ने होस्, उसले राम्रो लाग्यो भने ऊ राम्रो। त कन्सेप्ट उसले पहिला कुरा शिक्षा भएन के, यहाँ शिक्षा चाहिँ राम्रो हुनु पर्यो।
ओके
नेपालमा डभ साबुनले नुहाउनु मिल्दैन, बन्द। किनभने अब नेपालमा कुन चाहिँ बाटोमा डभ साबुनले नुहाउने बाटो छ र यहाँ?
बाबाजी नमस्कार।
नमस्कार
अब चाहिँ हामी विशेष कुराकानी गर्छौँ, विशेष गरी दर्शकहरूको खुसीको लागि होइन।
हजुर।
र मान्छे स्वस्थ रहन के गर्नुपर्छ, सबैभन्दा पहिलो आवश्यकता चाहिँ यही हो जस्तो लाग्छ मलाई।
मान्छे एकदम पहिला हेर्दाखेरि अब अहिले संसारमा धेरै बिहानदेखि उठेदेखि उसलाई मतलब सोच केमा आउँछ भने पहिला मेरो पेट खाली हुन्छ अनि म चाहिँ अब खानैपर्छ भन्ने उसको हुन्छ। खानामा मानिसले अहिले पहिला पहिला जस्तो छैन, अहिलेको खाना स्वच्छ वातावरणको खानाहरू छैन। जब पहिला एउटा सानो चिज उसले एउटा पानी रोटी भन्ने हुन्थ्यो, जुन पानीमा डुबाएर नहुने व्यक्तिले खान्थे भने त्यो स्वच्छ गाउँ थियो। अब अहिलेको गाउँमा के छ त? पुरै औषधि छ। एक त त्यो गर्दाखेरि पनि स्वच्छ हुनै नपाउने। यदि व्यक्ति स्वच्छ हुन चाहन्छ भनेदेखि उसले एक टाइम खानुपर्छ।
ए, धेरै खानु हुँदैन।
नेभ बिहान उसले चिया मात्रै खाने, त्यो पनि एकदम कडा रङको चिया खानुपर्छ।
कालो चिया?
हजुर, या उसले दुध चिया खानु पर्यो। दुधमा पनि लाइट दुध हाल्ने, बाक्लो दुध नहाल्ने। दुधमा पनि तपाईँको एकदम प्रब्लम छ अहिले, इन्जेक्सन दिएर ऊ गाईको दुध दुन्छ अनि त्यो बेकार हुन्छ। अनि जब उसले चिया खाइसक्छ फेरि उसलाई तुरुन्तै भात खानुपर्छ। एकछिन होटलमा जान्छ अर्को चिज खान्छ, एकछिन बाहिर जान्छ अर्को चिज खान्छ। त्यो खाएपछि उसको इन्जिनले कामै गर्न पाउँदैन, वेट गर्नु पऱ्यो नि उसको इन्जिनले। जब तपाईँ बिहान एक चाक खानुहुन्न, बेलुका अब तपाईँको हार्ड डिनर खाने, दिउँसो तपाईँलाई यसो लाग्यो भनेदेखि केही लाइट फुड खाने हो, तपाईँले अरू खानु हुँदैन। फालफुल खानुहोस्, तपाईँलाई रोगै लाग्छ। अहिलेको हिसाबमा म फालफुल खाऊ है मान्छे भन्दिनँ, किनभने ऊ स्याउमा पनि केमिकल्स हुन्छ। तपाईँले यो खानुपर्ने छैन। एकदम चामल तपाईँले पकाउँदाखेरि पनि 3 चोटि धुनुपर्छ। राइस कुकरमा चामल खानु हुँदैन, त्यसले भर्साएर चामल खानुपर्छ। भात पुरा तरिकाले पाकेको हुँदैन, त्यो कहिले स्वच्छ हुन्छ? पेटमा गएर आधी पाक्छ त्यसको भात। तरकारी जब आलु काट्छ मान्छेले, आलु अब सरसर तास्छ, बोक्रैसहित खान्छ कतिपय अझ ज्ञानहरू त। पहिला त्यो आलुलाई तास्ने, तासेपछि कटिङ गर्ने, पानीमा धुने त्यसलाई, त्यसको ताकि अहिले हालेको औषधि जति सबै जाओस्।
ओके, सबैभन्दा पहिला बिहान उठेर मान्छेले पानी खानु पर्यो, राइट?
नो, खाली पेटमा चिसो पानी खायो भने 100% ग्यास्ट्रिक, यो रियल कुरा हो।
के चाहिँ खाने त?
केही नखाने, ऊ बिहान उठ्ने, उसले पहिला यसो हेर्ने, गमला छ कि, उसको घर धनीको घरमा त स्विमिङ पुल हुन्छन्, विभिन्न हुन्छन्, एक्वेरियमहरू हुन्छन्, त्यो हेर्ने हो। त्यसपछि उसले छ भने एउटा दुइटा गडको फोटोहरू राखिरहनु पर्छ, ऊ माइन्ड त्योतिर जानु पर्यो।
हजुर,
त्यसपछि आफ्नो के गर्नुपर्छ, उसले बात गर्नुपर्छ कि के गर्नुपर्छ त्यो गर्ने। त्यसपछि उसले एकदम लाइट फिक्का चिया लिनुपर्छ, खाएर एकछिन फिल गर्नु पर्यो आफूलाई। अनि त्यसपछि ऊ हिँडडुल गर्नु पर्यो। हिँडडुल गरिसकेपछि उसलाई जब पेटमा डाइरेक्ट चिसो नपस्दा ग्यास्ट्रिक हुँदैन। तातो एउटा तपाईँले देख्नुभएको छैन, कुनै ग्लासमा चिसो बियर हाल्दाखेरि गुजु जुजु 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 माथि आउँछ नि।
अनि मन तातो पानी त खान सकियो नि त, फेरि
मन तातो खानुपर्छ, तर उसले मुख कुला गरेर खानुपर्छ।
त्यसै खानु हुँदैन।
नेभ। एउटा मैले अस्ति एउटा मूर्ख मान्छेले मैले भनेको सुनेको छु, बिहान उठ्ने बित्तिकै खाइहाल्नुपर्छ अरे, त्यसले त्यहाँभित्रको दाँतको त्यो विभिन्न रोगहरू निक्लेको हुन्छ नि, त्यसले गर्दा नि इफेक्ट हुन्छ।
बेलुकी ब्रस गरेर सुत्यो भने त त्यो नहुन सक्छ नि त।
त्यो नेभ।
त्यसको पेस्टले पनि असर गरिरहेको हुन्छ।
टुथपेस्टले पनि ब्रस नगर्ने होइन।
टुथपेस्ट पनि त्यस्तै।
पहिला हामी बिहान उठेर नै जाउँ भनेपछि बिहान पहिला मनतातो पानी खाने कि चिया खाने त?
तपाईँ केही नखाने, तपाईँ गएर टोयलेट गर्ने, पहिले आफ्नो टोयलेट सोइलेट सबै गर्ने, टाइमिङमा खाएपछि तपाईँलाई केही पनि हुँदैन।
हजुर हजुर।
तपाईँ ठिक समयमा उठ्ने। तपाईँलाई मानिसलाई सबैभन्दा ठुलो कुरा अहिलेको मान्छेहरू चाहिँ बिजनेस व्यापार 8 घन्टा नेसेसरी सुत्नुपर्छ, नेसेसरी।
कति घन्टा सुत्ने? नेसेसरी सुत्नुपर्छ।
अनि उसको पुरा शरीर लिन्छ, उसको स्टुल पनि थोरै आउँछ।
हजुर हजुर,
अनि त्यो भोलिको त्यो आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, त्यसपछि उसको त्यो हट्दै जान्छ। मान्छेले जे गरे त्यही हुने त हो नि।
हो हो,
त्यसमा खानामा चाहिँ धेरै रोटी, दाल, भात यस्तो मात्रै खानुपर्छ। धेरै अत्याधिक माने चिजहरू विभिन्न किसिमको सक्छ भनेदेखि एक चम्चा घिउ चाहिँ गाईको खानुपर्छ।
खानुपर्छ, यसले राम्रो गर्छ।
त्यो चाहिँ रेल, त्यो चाहिँ एकदम तपाईँको भित्रको लागि राम्रो गर्नुपर्छ। गरिबीले त्यतिसम्म गरिबीको लागि, धनीको लागि हो भनेदेखि दिनको एउटा काजु, दुध, पेस्ता केही खाऊ, त्यो शरीरको लागि इनर्जी दिइरहेको हुन्छ।
ल बिहानैतर्फ लागौँ भनेपछि बिहान खाली पेटमा मनतातो पानी होइन, त्यहाँभन्दा अगाडि एक गिलास चिया खाने कि मनतातो पानी पहिला खाने?
तपाईँ फिक्का चिया खानुहोस्,
फिक्का चिया खाने। अनि त्यसपछि के खाने?
त्यसपछि तपाईँ टोयलेट जानुहोस्।
चिया खाएर टोइलेट जाने कि टोइलेट गरेर आएर चिया खाने?
होइन, तपाईँ गएर गयो भने दुईवटा तपाईँको के इच्छा छ, जस चिसो हाल्न पाइँदैन पेटमा।
जे इच्छा छ त्यही गर्नु। चिसो चाहिँ हाल्न भएन, मनतातो पानी चाहिँ खान भयो होइन।
हजुर
दिनमा कति पानी खाने?
सक्छ भनेदेखि मैले त 5 लिटर पानी खान्छु अहिलेसम्म।
धेरै खाए पनि असर गर्छ भन्छन् नि, पानीले मृगौलालाई गाह्रो हुन्छ भन्छन्।
होइन, ए होइन, त्यो पानी टन्न खाएर उफ्रिन थाल्यो भने चाहिँ हुन्छ, घतलक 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 गर्छ नि।
ए अनि चाहिँ गाह्रो हुन्छ।
त्यसले आनन्द खाने, उसले गइरहने टोयलेट पिसाब फेरिरहने सक्छ भनेदेखि। अब बिजी भएको मान्छे चाहिँ अहिले कहाँ हुन्छ, अब सहरतिर गयो भने पिसाबले च्यापिरहेको हुन्छ, कहाँ जाउँ कहाँ जाउँ हुन्छ, त्यसको असर गरेर त्यसलाई किडनी खराब भइसकेको हुन्छ, त्यो त्यस्तो हुन्छ।
सक्छ भने। अनि खाना चाहिँ कति बजे खाने त त्यसपछि
खाना ठिक मान्छेले खाने 6 बजे।
बेलुकीको? अनि ब्रेकफास्ट दिनमा?
उसले अब त्यो मेरो विचारले त नखाए हुन्छ, इन्जिनले।
शारीरिक श्रम गर्नेलाई त गाह्रो हुन्छ नि बाबाजी।
अब अहिलेको मान्छेले अब के नै त्यति नै गरेको छ र भनौँ न।
शारीरिक श्रम जस्तै कोही भरिया छ, कोही चाहिँ नि काम गर्छ भने चाहिँ गाह्रो हुन्छ नि त फेरि।
त्यसले हार्ड डिनर खानुपर्छ। जस्तो बेलुका भएपछि उसलाई राम्रो 8 घन्टा चाहिँ ऊ सुत्नै पर्छ, उसले मासु हुनैपर्छ उसलाई डाइटमा।
डाइटमा त्यो चाहिँ जिम गर्नेलाई, सामान्य अफिस वर्करलाई चाहिँ कति खाने?
सामान्य हुँदैन, यति मात्रै खाने हो, धेरै खानु हुँदैन उसले।
कति बेला एक छाक मात्रै खाने त?
एक छ खाने, सक्छ भने ब्रेडहरू एउटा दुइटा दिउँसो यसो खाने।
भोक लाग्छ नि त फेरि।
उसले मन धारण गर्नु पर्यो नि। मैले 38 वर्ष भइसक्यो एक साथ खान्छु तपाईँको, मैले
सबै बाबा बन्न चाहँदैन नि त, सबैजनालाई के छ, छिटोभन्दा छिटो पैसा कमाउनु छ, शान्ति हुनु छ, त्यस्तो छ नि त, जीवन सुन्दर बनाउनु छ।
होइन, कसरी शान्ति हुन्छ? उसको शान्ति हुनु त आवश्यकै भएन। ऊ पहिले बिहान उठ्ने उसलाई खानाको चिन्ता हुन्छ, पैसाको त ऊ कसरी शान्ति हुन्छ? उसले आज जे छ म यसमा सन्तोष गर्छु, मेरो काम के छ, ठुलै काम छ भने त्यो अनुसार शान्तिपूर्वक जानु पर्यो। अब खानालाई हतार गर्ने, यो गर्ने, त्यो गर्ने, यो हुँदैन।
केही कुरामा पनि हतार गर्नु भएन।
कुनैमा पनि शान्त स्थिर रहनु पर्यो। जस्तो म भोलि बिहान 8 बजे जानु छ भने फिक्स टाइम मेरो राखेर मैले उठ्नु पर्यो, हो। मेरो आफ्नो काम पुरा भइसकेपछि जाने। म एकैचोटि 8 बजे जानु छ, अब म 7 बजे उठेर न बात गर्न भ्याउँछु, न के गर्न भ्याउँछु, न के गर्न भ्याउँछु, हुन्छ त? पहिला मान्छेलाई सफा सुग्घरको जरुरी छ, एकदम सफा सुग्घरको जरुरी छ मान्छे।
है, स्वास्थ्यको लागि सफा सुग्घर हुनै पर्यो, अनि खानेकुरा कम खानु पर्यो होइन।
सफा सुग्घर कम खाने तपाईँको।
अनि काम गर्न गाह्रो हुन्छ नि त काम गर्ने मान्छेहरूलाई त,
अब मैले भने ठुल्ठुलो अब यस्तो भरिया सरिया लेबरहरूलाई काम गर्नु छ भनेदेखि उसले बेलुका चाहिँ हार्ड डिनर गर्नु पर्यो।
Hard dinner.
एकदम चाहिँ
अनि फेरि डाक्टरहरू के भन्छन् भने बेलुका चाहिँ सुत्नुभन्दा 3-4 घन्टा अगाडि नै भात खानुपर्छ भन्छन्।
त्यो सही कुरा गरे हो। जस्तो तपाईँले 6 बजे खानुभयो भने तपाईँले एकछिन
6 बजीभन्दा पछि चाहिँ नखाने फेरि।
त्यो फेरि पच्नै गाह्रो हुन्छ, कुन बेला उठ्ने फेरि? म तपाईँको 5 दिन 10 दिन खाना खाँदिनँ।
तपाईँ
जस्तो दामोदर कुण्ड यताउति मेरो काम छ नि त, हार्ड काम छ, काम त हिँड्नु पनि एउटा तपाईँ 5 दिन लाग्छ यहाँबाट मुक्तिनाथ बेनीबाट जानलाई।
हिँड्नु पनि आडो, हिँड्नु पनि पक्कै पनि। अब भन्नुहोस् मान्छे कसरी खुसी हुने त? अहिले हेर्ने हो भने हरेक मान्छेको अनुहारमा बेखुसी झल्किन्छ, ऊ त्यहाँ जाने बित्तिकै हामी त्यही देख्छौँ।
त्यो किन भएको थाहा छ?
थाहा छैन,
अब देशमा एक त मान्छेलाई काम छैन, हो, रोजगार छैन, उसलाई टाइम टेबलै भएन, अरूको काम गर्नुपर्छ।
रोजगार छैन,
एक त ऊ खुसी हुनै सक्दैन। एक त सबैभन्दा ठुलो मान्छेलाई अहिले महत्त्वपूर्ण भनेको यो धनैको कुरा छ।
पैसाको कुरा छ।
यो धन नभइकन मान्छे चल्नै नै भए सकेन। अब गरिबीले भन्या जस्तो खान सक्दैन, हो, त्यसको लागि ऊ अजायज काम गर्नतिर पनि लागिरहेको हुन्छ। धनी के हुन्छ, मेरो यति कार छ, भोलि मैले कार चढ्न सकिनँ भने त मेरो डिमान्डै आउट हुन्छ। त्यस कारण ऊ चाँडै उसको कामै त्यस्तो हुन्छ, राति 12 बजे नै उठ्छ अनि उसको पेट यहाँ हुन्छ। कमले फोनहरू स्टप गर्नु, यति बजेपछि मात्रै मेरो काम हुन्छ। जबसम्म हामी नेपालीमा कुहिरेले जस्तो टाइम टेबल भएन भने खतम हुन्छ। कुहिरेले पनि बिहान लाइट खान्छ, जब बेलुका भएपछि ऊ बियर खान्छ, यता खान्छ उता खान्छ, अनि ऊ 12 बजे एकचोटि गएर नुहाएर अनि बल्ल सुत्छ। उनको त आफ्नै धनीको व्यवहार धनी नै हुन्छ। तर हामी नेपालीमा चाहिँ बेलुका 6 बजे खाइसक्नुपर्छ। पहिला पहिलाको मान्छेहरू 6 बजे भात खान्थे, कारण किनभने मर्तेल थिएन, यो थिएन, टुकी बाल्नु पर्थ्यो।
छिटै छिटै खाने, छिटै।
अनि ती मान्छे नै स्ट्रङ हुने, यत्रो यत्रो हात खुट्टा हुने। ल हेर्नुहोस्, खान पनि कमै, उ बेला के खान पाउँथ्यो, त्यही दाल भात होइन। अहिले त धेरै छन् नि, त्यही पनि मान्छे असन्तोषी छन्।
धेरै छ खाने।
त्यो सन्तोष गर्नलाई ए खाना खाना पाकिरहेछ, एकछिन पक बस, त्यसलाई स्टप गर्न सक्यो भने त्यो शान्ति भयो।
पक्कै पनि।
हो
र पछिल्लो समय अब मान्छेहरू डिप्रेसनमा छन्, दुखी छन् भन्दाको कारण चाहिँ धन कमाउन नसकेर नै भन्ने कुरो हजुरले गर्नुभयो होइन, रोजगार नभएर नै भन्नुभयो होइन।
हो हजुर।
अब स्वास्थ्य अवस्था बनाउनको लागि, खुसी हुनको लागि चाहिँ के गर्ने त अधिकांश नेपालीले, बताइदिनुहोस् बाबाजी।
र अधिकांश नेपालीले सुखी स्वास्थ्यको सुखी हुनको लागि एकदम टाइम टेबलमा खानु पर्यो, जथाभावी खानु भएन। उसले खाँदाखेरि विचार गर्नु पर्यो, यो चिज ठिक छ कि छैन मेरो लागि, यो ठिक छैन भने म जबरजस्ती खान्न। अब एउटा प्रेसर भएको मान्छे छ, उसलाई चाहिँ पुरै खानु मन लाग्छ, ऊ जबरजस्ती खाइदिन्छ, उसले सन्तोषै गर्न सक्दैन। जबसम्म शान्ति र सन्तोष गर्दा ऊ कहिले पनि स्वस्थ हुन सक्दैन, नेभर, यो कहिले पनि हुन सक्दैन। उसको टाइम टेबल 100मा 100 चाहिन्छ। म 6 बजे सुत्छु, म 4 बजे उठ्छु, पर डेजेस त्यो हुनु पर्यो जब यो नेपालमा बसिरहेछन्। अब विदेशको जागो भने हामीलाई मतलब भएन त्यो। यदि हामी नेपालीहरू स्वच्छ हुनु मन छ, स्वास्थ्य हुनु मन छ, उसको शरीर शारीरिक चाहिँ एकदम राम्रो होस् भन्ने ऊ चाहन्छ भने खाना र उसको मन सफा हुनु पर्यो। एकछिनमा उसले ब्याट सोध्न थाल्यो भने उसको अर्को भेनले कामै गर्दैन। हामी नेपालीको भेन एउटा मात्रै चलेको छ, युरोपको तिनवटा चलेको छ। नसा जुन रौँ जति फरक हुन्छ, त्यस कारण ऊ तिनवटा चलाएको भएर चन्द्रमा पनि पुगेको छ ऊ। तर हाम्रो एउटा मात्रै चलेको कारणले गर्दाखेरि हामी जहाँको त्यहीँ छौँ। त किन छौँ त भनेदेखि हाम्रो अब जे पनि एकदम आरसी बानी क्या, आरसी भात लिन, आ मम्मी भात पस्किदिनु भन्छ।
आरिसी।
ल मम्मी के गरिरहनुहुन्छ, आफै पस्केर खायो हुँदैन होइन? मम्मी यहाँ चाहियो, ओ ड्याडी यो चाहियो, आफूले गर्नु पऱ्यो नि। घरको सेल्फ काम गरेर शान्ति गर्न सक्दैन, मम्मी ड्याडीले उसलाई त्यो तरिकाको सिकाउँदैन भनेदेखि शान्ति त उसले निरोगी त हुँदै हुँदैन, ऊ रोगी नै भएर जान्छ। एकछिन केही पऱ्यो, आ मलाई यहाँ दुख्यो भने तुरुन्तै डक्टर कहाँ जाने होइन, उसले विचार गर्नु पऱ्यो किन दुखिरहेछ त मलाई यहाँ। जस्तो म पनौती काभ्रेमा बसेको थिएँ, मेरो यो एपेन्डिक्स हुन गएको छ, मैले के भने अलिकति ब्यालेन्स आउट गरिदियो त्यो बेला। त्यो एक दिन चाहिँ के भयो भने पूजा थियो, केरा खानुस् बाबा भनेर मलाई केरा दियो, मैले खाली पेटमा केरा खाइदिएँ, स्वाट एपेन्डिक्स भयो। त्यो ठुलो ज्ञान भयो। तर मैले सबैले डक्टरमा लान्छु भने न पक एकछिन मलाई शान्ति देऊ, अनि म सर्लक्क सुतेँ शान्तिले। अब आफै खोल्दै गयो, ठ्याक्क ठिक्क भयो मलाई।
खाली पेटमा चाहिँ केही पनि खानु भएन होइन?
नेभर, त्यो खानै हुँदैन।
एप्पल खानुपर्छ भन्छन् नि, एप्पल स्याउ।
हजुर, ए त्यो मुटुको लागि हो। तपाईँ फलफुल फ्रुटहरू भनेको तपाईँ केही तातो चिज खाइसकेपछि 5-10 मिनट वेट गरेर मात्रै त्यो चिज खानुपर्छ। फलफुल यदि त्यो फलफुल तपाईँ खाली पेटमा खानुभयो भने तपाईँ स्वस्थ होइन, रोगी चाहिँ भइहाल्छ।
ओके, यो त भयो तपाईँले स्वस्थ हुन सिकाउनु भयो, खुसी हुन सिकाउनु भयो, के गर्ने भनेर यहाँले होइन सोच सकारात्मक बनाउनु पर्यो भनेर भन्नुभयो।
हजुर,
अब अर्को कुरा चाहिँ यहाँले भविष्यवाणी पनि गर्नुभएको छ होइन, हाम्रो देश नेपालको भविष्यवाणी गरिदिनु न, अब के होला देशमा?
देशमा केही हुँदैन अब, देश सिद्धिसकेको, देश सिद्धिया होइन, यहाँको मानवको यो माइन्ड सिद्धिएको के। देश त माटो त जहाँको त्यहीँ छ, सुन्दर छ।
सुन्दर छ,
अब यो देशको मानवले केही गर्न सके त म झुन्डेर मरिदिन्छु ल, केही गरे त भयो, अब सिद्धियो भने फिनिस्ड।
केही गर्दैनन् त? कति वर्षसम्म नगर्ला? अब के हुन्छ त?
अब मानिसमा
हरेक कुराको अन्त्य भइसकेपछि फेरि नयाँ सुरुवात हुन्छ।
त्यो सुरुवात हुन्छ, तर त्यो जन्मिनुको लागि गाह्रो छ नि त। त्यो गर्नु उसले पहिल्यैदेखि त्यो ठाउँ बनाइराख्नु पऱ्यो नि त। यहाँ त आएको छ, सबै ठाउँ खत्तम भएको छ। तपाईँ रोडमा हिँड्नुहोस्, म चाहिँ यहाँ आनन्दले लुगा लाएर धोएर हिँड्छु, हर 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 बाटोमा धुलो उडाउँछ एउटा बेन्चका चढ्नेले।
अब केही हुँदैन भनेर हामी निराश भएर त बस्ने कुरो आएन बाबाजी।
भनिदिनुहोस् न, कसरी विकास हुन्छ देश?
अब विकास हुनको लागि मानवमा सबैभन्दा ठुलो कुरा एउटा कुरा म यो गर्छु, म यो गर्नुपर्छ मेरो देशमा भन्ने तपाईँ हामी जस्ताले त गर्न के नै सक्छौँ र, होइन? जुन ठाउँमा पुगेको मान्छेले चाहिँ उनीहरूले सोच्नु पर्यो।
तपाईँको भविष्यवाणीले चाहिँ के भन्छ? अब देश यहाँले त सिद्धियो भन्नुभयो, यहाँको भविष्यवाणीले सिद्धिने भनेको त हरेक कुराको अन्त्य भएपछि फेरि न्युज त सुरु हुन्छ नै हुन्छ, यो ध्रुव सत्य हो। कहिले सुरु होला?
अब यो सुरु हुनु त म यसलाई त स्योरै त म भन्न सक्दिनँ, तर सकेको विचारमा चाहिँ मैले कुरा गरेको अनुसार मानव जातिमा के भयो भनेदेखि उसको ब्यालेन्सै आउट भइसक्यो क्या। ब्यालेन्स हुन्छ नि जुन, जस्तो म यो काम गर्न पाऊँ भन्ने मेरो ब्यालेन्स एउटा मन हुन्छ, अब म यो काम गरेर म यो ब्यालेन्समा बस्न चाहन्छु भनेर म चाहन्छु, तर माथिको सबैले गर्दाखेरि हुँदै हुँदैन हो। तपाईँ एउटा गरिबीलाई एम्बुलेन्स लिएर आउनु, एकछिनपछि तपाईँ एउटा पुलिस पछि तपाईँलाई केही पऱ्यो भनेदेखि आउनुहोस् त तुरुन्त भन्यो भने ऊ आउँदैन। एउटा गाँडबालले भन्नुहोस् तुरुन्त आउँछ। त्यो पनि पेटमा तीन पाथी गु बोक्ने त्यो जहाँ कुर्सीमा बसेको छ, के त्यो चाँदी हिरा मोतीको मान्छे त होइन नि, त्यसलाई नमस्कार गर्नु नै मूर्खता हो।
कुर्सीमा बसेका कसलाई के के भन्न चाहनुहुन्छ तपाईँ?
म कसैलाई नि यी जो व्यक्ति कुर्सीमा बस्छ मेरो अगाडि आएर रोमन अक्षरको लेटर लेख्नुपर्छ त्यसले, that is point. पढे लेखे भएर त्यसलाई दिएको होइन त। एउटा मिस्टेक क्राबिट अक्षर लेख्नुपर्छ उसले, अनि मात्रै म त्यसलाई भन्छु कि तैँले पढेको रहेछस् बल्ल भनेर। मैले यति पनि देखेँ ठुलो बडाहरू सभामा गएको छन्, उता सुरुवालमा पिसा फेरेर इजार अड्केर क्या, त्यस्तो पनि देखेँ भने मैले यहाँ राष्ट्रिय सभागृहतिर। अनि यसले के गर्छ त? खोइ त यसले भाषण गऱ्यो गऱ्यो, हाम्रो देश यस्तो छ उस्तो छ राम्रो छ सबै छ। ऊ अमेरिका जान्छ, किन जान्छ त? अमेरिकाको एउटा कम्पनी यहाँ ल्याउनु परेन जनता सुख हुनलाई, शान्ति हुनलाई, अनि पो यो देश कायम रहिरहन्छ त। तपाईँसित पनि हुन्छ। उनीहरूको देशमा कस्तो छ, जनता कति प्रेमी छ। ल एउटा अमेरिकनलाई चलाउ त अहिले इन्फर्मेसन लाएर खतम पारिदिन्छ। हाम्रो नेपाली जनता उहाँ युरोप कहाँ कहाँ पुगिरहेछ, सुरक्षा छ? छैन।
खाडीदेखि लिएर युरोपसम्ममा चाहिँ मरिरहेका छन्।
हो, उनीहरूले जन्मदेखि बच्चा पेटमा भएको बच्चादेखि लिएर हेर्दै गइरहेको छ। म यो चाहन्छु कि देशमा जति पनि ठुला ठुला नीतिमा बसेका छन् यिनीहरूले यो कायम गर्नु पर्यो कि जनतालाई सुखी कसरी दिने र निरोगी कसरी दिने। भएको डोनेसन औषधि लिएर आउँछ ड्याड एक्सपायर ने ठुल्ठुला हस्पिटलमा यही पाउँछन्। तपाईँले सबैसँग छ भने तपाईँ विदेश लगेर तपाईँले उ गर्नु सक्नु, नसक्नेलाई त के गरोस्, अनि कसरी स्वच्छ हुन्छ?
अब हजुरले चाहिँ यो बाबाजी ज्योतिष भनेपछि नेताहरू पनि यसो हेराउन आउने, कुरा गर्न आउने हुन्छ, तपाईँ कहाँ चाहिँ कोही आउनु भएको छ कि छैन अहिलेसम्म?
म कहाँ एलाउडै गर्दिनँ। म पहिला पहिला आउँथेँ, म ठुलो बडासँग पहिला उसलाई यही भन्छु म, धेरै मान्छे सानोदेखि लिएर ठुलोसम्मलाई तिमीले देशमा केही गर्नुपर्छ, पहिला तिमी आफ्नो काम गर, तिमीले केही गरेर देखाएपछि मात्रै म तिम्रो विश्वास गर्छु। होइन भने हामी जस्तो व्यक्ति पनि अर्को पनि साधु बन्छ यहाँ, होस गर्नु। सबै साधु बन्यो भने यो तपस्वी भूमि हो, तपस्या गर्ने हो यहाँ। खास भए
तपाईँलाई हेरेर चाहिँ समाजले के सिक्ने बाबाजी?
मलाई हेरेर मान्छेले शान्ति सिक्ने हो, आफ्नो जीवन यापन गर्नलाई कस्तो तरिकाले लानुपर्छ।
सबैजना बाबाजी नै हुनुपर्छ?
बाबाजी होइन, हेबिटेसन्स बाबाजी नै हुनुपर्छ भन्ने आवश्यक छैन। मलाई पो बिहा गर्न मन लागेन, यो भएन, अब म जीवन
संसारमा अब यो मान्छेहरूको जनसङ्ख्या बढाउन, सन्तान उत्पादन गर्न त विवाह नै गर्नु पर्यो होइन? तपाईँले त विवाह गर्नु भएन।
त
तपाईँबाट सिक्ने भनेको चाहिँ समाजले शान्ति हुनको लागि
हो शान्ति हुनुको लागि सुन्नुहोस्। अब बिहे नगरौँ नगर भन्नु पनि भएन, चल्नु त पर्यो, तर चाहिने भन्दा बढी होइन। पहिला आफू त्यो ठाउँमा उभिएर मात्रै बिहा गर्नु पर्यो के।
आफू स्ट्रङ हुनु पर्यो होइन?
यस,
अनि अब जुन पछिल्लो समय यहाँले अघि पनि भन्नुभएको थियो मलाई, मल्टिपल रिलेसनसिप, एउटा व्यक्तिको धेरैजनासँग सम्बन्ध हुने, विवाह गरेर पनि श्रीमान पनि खुसी नहुने, श्रीमती पनि खुसी नहुने छ, के भन्नुहुन्छ यसलाई?
यो चाहिँ सानो कन्सेप्ट भएको कारणले गर्दाखेरि के। अब मैले यति पनि देखाएको छु, पहिला ऊ स्कुल लेभलमा एउटासित बिहा भयो हो, उसको मतलब बोयफ्रेन्ड थियो होइन, अथवा केही थियो, ऊ बिहा गरेर गयो। त्यो बोयफ्रेन्डले त्यहाँ आएर तिमी मेरो पुरानो गर्लफ्रेन्ड हो भनिदिन्छ उसको बुढाको अगाडि। कन्सेप्ट कहाँ गयो त अनि उसको, त्यो जुन व्यक्ति बिहा गर्ने व्यक्तिको, ए यसको त योसँग पनि सम्पर्क रहेछ, दाइ यो त काम रहन्छ। कुहिरे जस्तो हुनु पर्यो भने मान्छे फ्रेङ्क मनमा खुल्लता राखेर काम गर्नु पर्यो जे पनि।
हामीले यहाँले कुहिरे कुहिरे भनिरहनु भएको छ होइन, खैरीहरूबाट यहाँले सङ्गत पनि गरे भन्नुभयो, के सिक्ने त?
खैरेबाट। मलाई खैरेले धेरै कुरा सिकाएको थियो, ए तँसँग यो रहन्छ त यस्तो जाडोमा सुत्ने हो, ला यो म्याट्रेस, त्यो हेल्प चाहियो क्या।
नेपालीहरू पनि त हेल्पफुल त छौँ नि त।
छैन यहाँ त हेल्पफुलै छैन। यहाँ खोइ के हेल्पफुल देखेँ? बाबाजी गएन काम गरेर खान नसकेर बाबाजी भएको भन्छ। नम्बर 1, एउटाले माग्ने देख्यो भने वास्तै गर्दैन, एउटाले थोत्रो लुगा लगाएको छ भने उसलाई वास्तै छैन। त्यो पत्तुर 2 नम्बर धन्दा गर्ने होस्, उसले राम्रो लाग्यो भने ऊ राम्रो। त कन्सेप्ट उसले पहिला कुरा शिक्षा भएन के, यहाँ शिक्षा चाहिँ राम्रो हुनु पर्यो। धेरै परे शिक्षाहरूमा पनि सरकारी गभर्मेन्ट स्कुलहरूमा हेर्छु, जाडो महिना घाम तापेर उपर खुट्टी लाएर स्टुडेन्ट हल्ला गरेर हुन्छ उहाँ हो। जुन बेला पाए तुन बेला बिदा दिइदिन्छ, कुनै नियम केही रुल्स भनेकै नभएको। फेरि आओ बाउ भात खाऊ जाऊ स्कुल फिसतिर, त्यति छ।
त्यति छ कुरा।
अन्त के पाउने भने जनताले के कुन शिक्षा दिने? अब ए बाबाजी जस्तो एक चाक खाऊ यो गर भने नि मान्दैन। तिमी 2 टाइम खाऊ, शान्ति बस, केही गर न, केही गर्नुपर्छ, केही तिमीले गरेको देश बन्छ त, तिमीमै छैन। अब बाउहरू त्यो चाहिँ अफिसर हुन्छ, दुनियाँ हुन्छ, छोराहरू गाँजा खाएर मन्दिर मन्दिर दुनियाँ हिँडिदिन्छ, ड्रग खान्छ, दुनियाँ खान्छ, देश बन्दैन भने यो देशमा ठुल्ठुलो यस्तो चिजहरू बसिरहेको छ जुन अब यसलाई भन्दाखेरि गोही मुख मात्रै बाहिर बस्ने कि कहाँबाट पैसा आउँछ?
देशमा गोहीहरू छन्, देश कुनै हालतमा पनि बन्दैन, यही भन्न चाहनुहुन्छ?
बन्दैन। देश बनेकै, देश त नेपाल पहाड छ बनेको, तर यहाँको जुन सिस्टम बन्दैन।
हजुर, सिस्टम कहिले बन्दैन?
नेभर। तपाईँ आफ्नो देशको सिस्टम बनाउनलाई तपाईँभित्र हुनु पऱ्यो नि त, तपाईँभित्र कुनै काम दिन सक्नु पऱ्यो नि त सिस्टम बन्नको लागि। जनता हाहामा दौडेको छ, खालि इङ्ग्लिस पढेको छ, अमेरिकै गएको जानुपर्छ, अस्ट्रेलियै जानुपर्छ, फ्रान्सै जानुपर्छ, वहाँबाट गएर आएर यहाँ के छ त? खोइ त के दियो त? अनि कसरी यसलाई चाहिँ जनता अब डेभलप हुने, जनताको माइन्ड डेभलप हुने, खोइ त नियम रुल्स, म यति बजीदेखि यति बजीसम्म काम गर्नुपर्छ, त्यो छैन। अमेरिकामा एउटा फेसन आउँछ, उसले यो फेसन गर्न थालिहाल्छ हो। उसलाई एउटा जुत्ता अर्को खानु घरमा छ कि छैन, डेढामा बस्छ, घरको क्यापेसिटी हेर्न हेरिकन 1800को 2000 5000को जुत्ता लाउँछ हो, त्यो हुन्छ।
पक्कै पनि
नेपालमा डभ साबुनले नुहाउनु मिल्दैन, बन्द। किनभने अब नेपालमा कुन चाहिँ बाटोमा डभ साबुनले नुहाउने बाटो छ र यहाँ? कहाँ छ यो चाहिँ कन्डिसनरले नुहाएर हिँड्नलाई? एकछिन तपाईँ मेकअप गरेर हिँड्नुहुन्छ, ड्रेसअप दिएर हिँड्नुहुन्छ, तपाईँ बिहा पार्टीमा जानुहुन्छ, तपाईँको पो एउटाको एसी गाडी होला, सबैको त हुँदैन हो।
हुँदैन।
ती सबलाई अब हामीले एसी गाडी चढिरहेछ भने यो जनता अरू गरिबलाई हामीले के गर्ने, त्यो धनवानले सोच्नु पर्यो।
भनेपछि अब नेपालमा चाहिँ राम्रा राम्रा स्याम्पू साबुन सबै ब्यान्ड गर्नु पर्यो,
यो कामै छैन नि। किन धुलोबाट अब म चाहिँ यहाँ मजाले पानी खर्च गरेर लुगा सोएर धोएर गएर बाटो त हिँड्नु पर्यो नि, अथवा म कुनै ठाउँमा जान लाग्छु, अफिस जान लाग्छु, कहीँ त जान लाग्छु नि। यहाँबाट सुन्दरी जलबाट मान्छे चाबेल पुग्दाखेरि उसको लुगै खत्तम, सबैले देखिरहेको कुरा।
सेतै हुन्छ। अब हामीलाई देख्नुभयो होला हजुरले, होइन?
म त हेडेक लाएर जाँदै जान्न सक्छु, म त यहीँ जङ्गल।
जाँदै हुन्न है। यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद बाबाजी।
सबैलाई धन्यवाद छ। जय शम्भू।
जय शम्भू।